हेलो सेवा, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा र हजुरहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यूलाई हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है त नयाँ साथीहरूको लागि। र पुरानो साथीहरूलाई चाहिँ लाइक, सेयर गरेर र भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला। र आजको हाम्रो रिभ्यू भिडियो चाहिँ म भुन्टी सिरियलको भाग 279 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा म छोटो दुई चार लाइन रिभ्यू गर्नेछु, तपाईँहरूले सुनेर साथ दिनु होला है त। र अचानक भूमिका आफ्नो दाईहरूसँग बजार सहर छोडेर गाउँ जाने निर्णय गरेका छिन् र गाउँ जानुको लागि रेडी भएर निक्लिने गाउँतिर हिँड्ने बेलामा चाहिँ आफ्नो भूपेन्द्र दाजु दाईले चाहिँ भूमिकालाई घर जानुभन्दा पहिला आफ्नो भाउजूसँग माफ मागेर जाउँ, अब भाउजूलाई के कसरी अगाडि त्यो मिसबिहेभ गरेको थियो, जानुभन्दा पहिला आफ्नो भाउजूसँग माफ मागेर जाउँ भन्ने कुरा हाम्रो भूपेन्द्रले भूमिकाले भन्दै थिए। र भूमिका भन्थे, भूमिकाले चाहिँ मानेकी थिइनन्, म कोही कसैसँग पनि माफ माग्दिनँ भन्ने कुरा गर्थिन् र ऊ सहर छोडेर गाउँतिर बुबा आमासँग जाने तर्खरमा थिइन्। र त्यतिखेरै आफ्नो भूमिकाको जेठो दाइले पनि भूमिकालाई भने, तिमी गाउँ जानुभन्दा पहिले तिम्रो भाउजू भुन्टीसँग।
हेलो सेवा, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा र हजुरहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यूलाई हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है त नयाँ साथीहरूको लागि। र पुरानो साथीहरूलाई चाहिँ लाइक, सेयर गरेर र भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला। र आजको हाम्रो रिभ्यू भिडियो चाहिँ म भुन्टी सिरियलको भाग 279 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा म छोटो दुई चार लाइन रिभ्यू गर्नेछु, तपाईँहरूले सुनेर साथ दिनुहोला है त। र अचानक भूमिका आफ्नो दाईहरूसँग बजार सहर छोडेर गाउँ जाने निर्णय गरेका छिन् र गाउँ जानुको लागि रेडी भएर निक्लिने गाउँतिर हिँड्ने बेलामा चाहिँ आफ्नो भूपेन्द्र दाजु दाईले चाहिँ भूमिकालाई घर जानुभन्दा पहिला आफ्नो भाउजूसँग माफ मागेर जाउँ, अब भाउजूलाई के कसरी अगाडि त्यो मिसबिहेभ गरेको थियो, जानुभन्दा पहिला आफ्नो भाउजूसँग माफ मागेर जाउँ भन्ने कुरा हाम्रो भूपेन्द्रले भूमिकाले भन्दै थिए। र भूमिका भन्थे, भूमिकाले चाहिँ मानेकी थिइनन्, म कोही कसैसँग पनि माफ माग्दिनँ भन्ने कुरा गर्थिन् र ऊ सहर छोडेर गाउँतिर बुबा आमासँग जाने तर्खरमा थिइन्। र त्यतिखेरै आफ्नो भूमिकाको जेठो दाइले पनि भूमिकालाई भने, तिमी गाउँ जानुभन्दा पहिले तिम्रो भाउजू भुन्टीसँग माफ मागेर मात्रै तिमी जानेछौ भन्ने कुरा गरेका थिए। र उनीहरूले भूमिकाको जेठो दाइले पनि आफ्नो बहिनीलाई माफ माग्नु लगाइरहेका थिए र भूमिका भन्थिन्, म चाहिँ माफ माग्दिनँ कोही कसैसँग नि भनेर जिद्दी गरिरहेका थिइन्। तर पनि आफ्नो दाईहरू मिलेर आफ्नो भाउजू भुन्टीसँग माफ माग्नु लगाएरै छोडे र भुन्टीको देवारले पनि आफ्नो भाउजूमाथि माफ मागेका थिए। अब जे जति भयो अगाडि भएका केही अब गुनासाहरू सबै अब माफ मागेर चाहिँ अब पुरा गर्ने तर्खरमा लागेका थिइन्। र भुन्टी भन्थिन्, भुन्टी पनि आफैले माफ मागेको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा गर्थिन् भने अब सबै दाजुभाइहरूले आफ्नो बहिनीलाई आफ्नो भाउजूसँग माफ माग्नु लगाएर मात्रै माफ माग्यो भन्दै भुन्टी पनि कराइरहेका थिइन्। तर भुन्टीले चाहिँ के भनी भने अब हुन्छ बहिनी, अब माफ माग्यो ठिकै छ, अब अर्को नेक्स्ट टाइम चाहिँ यसरी यस्तो खालको नगर्नु होला, अब राम्ररी काम गर्नु होला, अब सहरमा छोडेर गाउँमा जाँदैछौ, सहर गाउँतिर पनि अब काम गर्नु होला र राम्ररी पढ्नु होला, बाबुआमालाई सहयोग गर्नु होला, काम सघाउनु होला भन्दै हाम्रो भुन्टीले आफ्नो भूमिका नन्दलाई एकदमै मजाले सम्झाएर गाउँतिर पठाएकी छिन्। र गर्दा गर्दै आफ्नो भाउजू भुन्टीले भूमिकालाई ल हुन्छ आजले यति नै हुन्छ भन्दै आफ्नो नन्दलाई सम्झाउँदै गाउँतिर जाने बेला सम्झाउँदै पठाएकी छिन्। र यस हाम्रो भुन्टी सिरियलबाट मैले छोटो दुई चार लाइनको रिभ्यू भिडियो गर्ने गइरहेको छु र सबैले सुनेर साथ दिनुहोला। र यसरी नै हाम्रो अब अन्तिम चरणमा फाइनल्ली चाहिँ हाम्रो चार दाजुभाइ, तीन दाजुभाइ र हाम्रो भुन्टी र हाम्रो भूमिका फेरि पुनर्मिलन, फेरि पहिले जस्तै नै सम्बन्ध कायम गर्नुपर्छ है भन्ने कुरा गर्दै तीन दाजुभाइ मिलेर आफ्नो भाउजू भूमिका होइन भुन्टीसँग माफ माग्नु लगाइवारी आफ्नो भूमिकालाई बहिनीलाई चाहिँ गाउँतिर पठाएका छिन्। र यसरी नै यस हाम्रो भूपेन्द्र, भूमिका, भुन्टी अनि भुन्टीको जेठाजु अनि हाम्रो भूपेन्द्रको दाइ भाइहरू सबैजना पहिलाको जस्तै एकदम मिलेर बसेको हेर्न पाऊँ भन्दै यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरूले चाहिँ यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो, छर्के सलाम, बाई बाई एभ्रिवान, बाई।